मान्य रवि लामिछानेज्यू हाम्रा पार्टीका सभापतिलाई निलम्बन गर्न मिल्दैन, त्यो गर्दाखेरि त्यो राजनीतिक प्रतिशोध हो भन्ने कुरो प्रमाणित हुन्छ। यो विषय अब गम्भीर विषय भयो र यसले हाम्रो जुन संवैधानिक व्यवस्था छ त्यस उप पनि यसले प्रश्न खडा गरेको छ। दुईटा तिनवटा कुराहरू हेरेका थियौँ हामीले। एउटा कुरा, हामीले जुन किसिमको लोकतान्त्रिक व्यवस्थाको परिकल्पना गरेका छौँ त्यसमा शक्ति पृथकीकरणको एउटा विशेष अवधारणा छ।
सभामुखलाई भेट्न तपाईँ पनि जानुभएको थियो, अबको स्टेप के हो तपाईँहरूको?
यहाँले अघि नै जानकारी गराएअनुसार हिजो हाम्रो संवाद जसरी सम्माननीय सभामुख समक्ष भएको थियो, जुन अवस्था हिजो बेलुका सिर्जना भयो र व्यवस्थापिकालाई पनि कार्यपालिकाको चरणमा तुम शरणम हुने गरी बाध्य पारियो, यस विरुद्ध त हामीसँग कानुनी उपचार बाहेक अरू के छ त? टेकबहादुर गुरुङ सँगसँगै अरू पनि थुप्रै उदाहरण छन्। यी विषय हामीले धेरै उठाइराख्नै पर्दैन अब, किनकि नजिक छन्, उहाँहरूले त्यो परिणाम भोगिराख्नु भएको छ, देखिराखेको छ। जसरी अहिले बजारमा उहाँहरूले दफा 27लाई उपयोग गरिराख्नु भएको छ, उहाँको प्रोपोगान्डा प्लान्टेसन गर्ने पाटोमा सशक्त सबै पाटोहरू उपयोग गरेर उहाँहरू दफा 27को न्यारेटिभ सेट गरिराख्नु भएको छ।
यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद गणेश पराजुली हुनुहुन्छ र योभन्दा अघिल्लो भिडियो हेडलाइन विशेषमा पनि हामीले कुराकानी गरेका थियौँ र यदि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पद निलम्बन हुन्छ भने, अर्थात् भइसक्यो र भएपछि पनि उहाँले के भन्नुभएको थियो भने अब हामी कहाँ जाने त भन्दा अदालतको ढोका ढकढकाउँछौँ भनेर हामीसँग कुराकानी गर्नुभएको छ र अघिल्लो भिडियोमा पनि त्यो हामीले प्रसारण गरिसकेका छौँ। त यति बेला अब अदालत जाने तयारी के छ अथवा अबको फर्दर स्टेपहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी लिँदैछ भन्ने विषय अलिकति हामी जोड्न चाहन्छौँ। माननीयजी, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
माननीयजी, यहाँले भन्नुभएको थियो कि रवि लामिछानेको हाम्रो पार्टी सभापतिको चाहिँ जसरी सांसद पद निलम्बन गरियो, अब अहिले संसदीय दलको नेताबाट पनि गइसक्नुभयो र आज राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिले पत्र पढेर नै समितिबाट पनि उहाँ अब हटि नै सक्नुभयो, होइन, निलम्बनमा परिसक्नुभयो। अब त्यो खालको स्थिति छ। अब अदालतको ढोका ढकढकाउँछु भनेर भन्नुभएको थियो, अब रास्वपा कसरी अगाडि बढ्दैछ, सभामुखलाई भेट्न तपाईँ पनि जानुभएको थियो, अबको स्टेप के हो तपाईँहरूको?
यहाँले अघि नै जानकारी गराएअनुसार हिजो हाम्रो संवाद जसरी सम्माननीय सभामुख समक्ष भएको थियो, त्यो संवादमा विशेष गरी हामीले संसदको गरिमाको विषयमा कुरा गरेका थियौँ। संसदको गरिमा बचाउने कुरा र सार्वभौम संसद सञ्चालनको मूल कानुन भनेको के हो भनेर पाठ्य पाटोबाट हामीले संवाद गरेका थियौँ र संविधान पछिको मूल कानुन भनेको संसदको मूल कानुन भनेको संसदीय नियमावली 2079 हो र त्यसले निर्देशित गरेको दफा 248 को उपदफा 3 सँग केन्द्रित रहेर हामीले संवाद गरेका थियौँ र यसको गरिमा कसरी बचाउने भन्ने पाटोमा कुरा गर्दै गर्दा बहुपक्षीय पाटोबाट छलफल भएका थिए। सम्माननीय सभामुखज्यूसँग यो चासोसहित यी विषयमा संवाद हुँदै गर्दा साँच्चै यो विषय त तपाईँ हाम्रो जिम्मेवारीभित्रको पाटो हो भन्ने कुरामा पनि उहाँ पनि धेरै हदसम्म कन्भिन्स भएको देखिएको थियो। तर व्यवस्थापिकाका प्रमुखहरू यतिखेर राजनीतिक दलका प्रमुखहरू कुन हदसम्मको त्यो राजनीतिक प्रतिशोधको पराकाष्ठा देखाइराख्नु भएको छ, राज्य शक्तिको दुरुपयोग, राज्य शक्तिको चरम दुरुपयोगको कुन हदसम्म उपयोग गरिराख्नु भएको छ र रास्वपालाई कमजोर पार्नलाई के के गर्नुपर्छ भनेर नाङ्गो आँखाले हेर्दै गर्दाखेरि आम जनताले कुरी कुरी भन्दै गर्दाखेरि समेत नलजाइकन, लाज एक थोपा पनि नमानिकन यसरी प्रस्तुत हुँदै गर्दाखेरि जुन अवस्था हिजो बेलुका सिर्जना भयो र व्यवस्थापिकालाई पनि कार्यपालिकाको चरणमा तुम शरणम हुने गरी बाध्य पारियो, यस विरुद्ध त हामीसँग कानुनी उपचार बाहेक अरू के छ त?
जस्तो नि अहिले कङ्ग्रेस सांसदको पनि अहिले केही मिडियाहरूमा चर्चा भइरहेको छ, टेकबहादुर गुरुङ होइन, उहाँलाई पनि करप्सनको केसमा भ्रष्टाचारको मुद्दामा विशेष अदालतले दोषी ठहर गरेको छ। भले उहाँ त्योभन्दा अर्को अदालतमा पनि जानुभएको छ, तर उहाँको चाहिँ निलम्बन भएन, मिडियामै आइसकेको छ। उहाँ त मजाले सांसद हुनुहुन्छ। यो विषयलाई रास्वपाले कसरी तपाईँहरूले चाहिँ हेरिरहनु भएको छ? र सँगसँगै जस्तो अहिले तपाईँले महत्त्वपूर्ण प्रश्न के जोड्नुभयो भने व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनवटा सरकारका अङ्गमध्ये सबैभन्दा सार्वभौम चाहिँ व्यवस्थापिका हुन्छ र त्यसको एउटा सानो पार्ट भनेको मात्रै कार्यपालिका हो, जसले तपाईँहरूले बनाएको कानुन अनुसारले चाहिँ यो यो म काम गर्छु भनेर एक्जिक्युटिभ जिम्मेवारी लिएर जान्छ र उसले ठिक ढङ्गबाट गर्यो गरेन भन्ने कुरा क्रस चेकिङ चाहिँ न्यायालयले नै गर्छ, कानुनको व्याख्या गर्ने फेरि न्यायालयले नै हो।
एकदमै
भनेपछि आज कार्यपालिकाको निर्देशन व्यवस्थापिकाले मान्दै गर्दा र तपाईँले भन्छ सत्तारूढ दलका माननीय सांसदलाई चाहिँ भ्रष्टाचारमा दोषी ठहर गरिसकेको अवस्थामा उहाँ चाहिँ मजाले सांसदको पद चाहिँ निलम्बन नभइकन चाहिँ बैठकहरूमा प्रतिनिधि सभा बैठकमै सहभागी हुँदै गर्दा यो विषयलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी लिइरहेछ?
एकदमै महत्त्वपूर्ण विषय यहाँले उठान गरिदिनु भएको छ। लोकतन्त्रलाई त्यो सुन्दर बनाउनको लागि, लोकतन्त्रलाई फल्न फुलाउनको लागि तिनवटा छुट्टा छुट्टै निकाय, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको कुरा गर्दै गर्दाखेरि यहाँले भनेको कुरा नै सत्य हो। कार्यपालिकालाई त व्यवस्थापिकाले निर्देशित गर्नुपर्ने हो। अझ चेक एन्ड ब्यालेन्समा सबैभन्दा धेरै महत्त्वपूर्ण भूमिका त व्यवस्थापिकाले निर्वाह गर्नुपर्ने हो भन्ने पाटोमा दुई मत रहेन र व्यवस्थापिका आफैमा सार्वभौम हो र उसको आफ्ना जिम्मेवारी छन्, आफ्नो कानुन छ भन्ने कुरालाई बिर्सिएर पनि जुन रूपबाट कार्यपालिकाको चरणमा उनीहरूको दबावमा तुम शरणम हुने भन्ने कुरा मैले दोहोऱ्याइराखेको छु। जुन व्यवहार प्रस्तुत गर्नुपर्ने अवस्था सिर्जना गरियो, यो लोकतन्त्रको लागि पनि दुर्भाग्यपूर्ण अवस्था हो। जहाँसम्म यहाँले केही व्यक्तिहरूका नाम लिनुभयो, टेकबहादुर गुरुङ सँगसँगै अरू पनि थुप्रै उदाहरण छन्। यी विषय हामीले धेरै उठाइराख्नै पर्दैन अब, किनकि नजिक छन्, उहाँहरूले त्यो परिणाम भोगिराख्नु भएको छ, देखिराखेको छ नाङ्गो आँखाले। मैले भने त अघि नै भनिसकेको छु, के हो भने नाङ्गो आँखाले आम जनतालाई देखिरहेका छन् र आम जनताले कार्यपालिकामा रहेका प्रमुखहरूलाई कुरीकुरी गरिरहेका छन्। अब त व्यवस्थापिकाका प्रमुखहरूलाई पनि कुरीकुरी गर्न थालिसकेको जनताले यो अवस्था रह्यो भने अब हामीले कानुनी हतियार प्रयोग गर्दै गर्दाखेरि हामीले प्रतिरोधको रूपमा कानुनी हतियार उपयोग गर्ने हो। त्यसको लागि यहाँको जुन जिज्ञासा छ त्यसको लागि राजनीतिक परिस्थिति, अवस्था र समय भन्ने कुरा त आफ्नो ठाउँमा रहन्छ नै। अब त्यो 33-34 वर्षमा जति उहाँहरू भ्रष्टाचारमा लिप्त हुनुभयो, व्यथितिमा लिप्त हुनुभयो र त्यो प्रत्येक यो कार्यपालिकासँग जोडिएकादेखि लिएर व्यवस्थापिकामै रहेकाहरू पनि जति यो विषयमा जोडिनु भयो र आज उहाँहरू आफू र आफूलाई बचाउनलाई जसरी नाङ्गो नाच देखाइराख्नु भएको छ, आम जनताको आँखामा छारो हाल्ने कोसिस गर्नुहुन्छ र जनता भन्दैछन् लाज लागिसक्यो, अब त अति भयो, नगर्नुहोस् न भनेर भन्दैछन्, जनताले भन्दैछन्, तब पनि उहाँहरू लजाउनु भएको छैन। त्यसकारण यसमा धेरै टिप्पणी गरिराख्नुपर्छ जस्तै लागेन र सम्मानित अदालत समक्ष पनि न्यायको ढोका ढकढक्याउनु त हामीले त्यहाँ जानु बाहेक अरू विकल्प छैन। त्यो प्रक्रिया त अगाडि बढ्छै बढ्छ।
जस्तो तपाईँहरूलाई लागेको एउटा आरोप है, तपाईँहरूलाई चाहिँ एउटा लागेको आरोप, सम्पत्ति शुद्धिकरण ऐन 2064 को धारा 27 चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले दफा चाहिँ 27 चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले पढ्दैनन् कि क्या हो, कानुनको बारेमा जानकारी छैन कि क्या हो, त्यसै बोलिरहेछन् भन्ने आरोप छ।
ए तपाईँहरू जानुहुन्छ, यो निलम्बनका विरुद्ध जानुहुन्छ? दफा हुन्छ त्यो।
तपाईँहरूले सम्पत्ति शुद्धिकरण ऐन 2064 पढ्नु भएको छैन?
एकदमै अर्को महत्त्वपूर्ण प्रश्न र पोइन्टमै यहाँ आइदिनु भयो।
दफा 27 पनि मैले भनेको छु।
जसरी अहिले बजारमा उहाँले दफा 27लाई उपयोग गरिराख्नु भएको छ, उहाँको प्रोपोगान्डा प्लान्टेसन गर्ने पाटोमा सशक्त सबै पाटोहरू उपयोग गरेर उहाँहरू दफा 27को न्यारेटिभ सेट गरिराख्नु भएको छ। दफा 27 के को लागि तयार भएको हो भन्ने पाटोको ग्राभिटी हेर्नु पर्दैन। अनि दफा 27 कहिले बनेको भन्ने कुरा हेर्दै गर्दा दफा 27 2064मा बनेको ऐन हो नि। अनि हामी के को कुरा गरिरहेका छौँ भने हामी सार्वभौम सदनको कुरा गरिरहेका छौँ, सार्वभौम सांसदको कुरा गरिरहेका छौँ। सार्वभौम सदन र सार्वभौम सांसदलाई काम कारबाही अगाडि बढाउने मूल कानुन के हो त? सम्पत्ति शुद्धिकरण मूल कानुन हो कि प्रतिनिधि सभा सदस्य नियमावली 2079 मूल कानुन हो त? मूल कानुनले निर्देशित गर्छ कि सब्सिडरी कानुनले निर्देशित गर्छ? अनि कानुनका विज्ञहरू, कानुनका को व्याख्या गर्नेहरूले भन्ने गरेको एकदमै चलनचल्तीको शब्दावली म केही प्रयोग गर्न चाहन्छु यहाँहरू समक्ष। यद्यपि म कानुनको विद्यार्थी होइन, म आफैले कानुन नपढेको हुँदै गर्दाखेरि केही कुरा मलाई आज कमजोरी पनि लागिरहेको छ, तर अधिकांश कानुनका विज्ञहरूले भन्ने गरेको मान्छे ज्येष्ठ अथवा जेठो अझ परिपक्व उमेर बढ्दै जाँदा हुन्छ, कानुन चाहिँ जति नयाँ भयो त्यति धेरै परिपक्व, त्यति धेरै जेठो हुन्छ भन्ने कुरा भन्नेको खोजेको के हो भने आज बनाएको कानुनले योभन्दा अगाडि बनाएका र योसँग बाँधिने सबै दफाहरू खारेज, स्वतः खारेज हुन्छ नै भनेर त्यसमा स्वतः लेखिएको हुन्छ। भन्दै गर्दा संसदीय नियमावली 2079 यो सदनको काम कार्यमा उपयोग गरिने ऐन हो कि सम्पत्ति शुद्धिकरणको दफा 27 चाहिँ उपयोग गरिनुपर्ने हो? यसको नैतिक यस जवाफ सँगसँगै प्राविधिक जवाफ पनि कसले दिने त? आज यहाँहरूलाई यो पाटोबाट चाहिँ हेर्नु पर्दैन। सार्वभौम सदनलाई सञ्चालन गर्ने सम्पत्ति शुद्धिकरण ऐन हो कि? मेरो प्रश्न फेरि यहाँनिर व्यक्ति रवि लामिछानेसँग होइन, यहाँनिर मेरो प्रश्न भनेको सार्वभौम सांसदलाई परिचालन गर्ने कानुन कुन हो? यसको जवाफ कसले दिने आज? र आफूले बनाएको कानुनलाई आफ्नो खुसी अनुसार उपयोग गर्दै गर्दाखेरि सार्वभौम संसदको गरिमालाई कुल पैतालाले यसरी किल्चिँदै गर्दाखेरि यसको जवाफ दिनु पर्दैन। इतिहासले यसको प्रश्न, यसको जवाफ खोज्दैन होला त। त्यसकारण अब धेरै टिप्पणी गरिराख्नु पनि त्यति धेरै उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँ अदालतको ढोका त हामी ढकढक्याउँछौँ नै भन्नुभयो, त्यसको विकल्प छैन भनेर भन्नुभयो, तर आज जानु भएन। उहाँले भन्नुभयो जस्तै जस्तो टेकबहादुर गुरुङको नजिर तपाईँहरूमा पनि लागू हुन्थ्यो, तपाईँहरू किन अदालत जानु भएन? यो 4-5 दिन थुनछेक बहस कुरेर पूर्वपक्षका लागि थुनामा पठाउँछ कि के गर्छ भन्ने कुरा पर्खिनु भएको हो अथवा राजनीति अनुकूल बन्छ कि भन्ने पर्खाइ हो, के चाहिँ हो? तपाईँहरू किन जानु भएन खासमा? कि होइन ठिक छ जे हुन्छ हुन दिउँ भन्ने हो?
सबै होइन, मैले यो विषयलाई त्यति धेरै व्याख्या फेरि गरेर किन गरिराख्नु पर्दैन भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि अरू राजनीतिक दल जस्तै एउटा जिम्मेवार राजनीतिक दल हो र अरू राजनीतिक दलभन्दा बेसी विश्वास गरिएको, आम जनताले त्यो भरोसा बोकेको जिम्मेवार राजनीतिक दल हो। विधि पद्धतिका कुरा मैले अघि नै गरिसकेँ। राजनीतिक घटनाक्रम अर्का महत्त्वपूर्ण पाटो हो यतिखेरको, र समय र त्यसको सही समयको लागि पनि त आकलन गर्नुपर्छ हामीले। त्यो विषयमा विश्लेषण
त्यो त के कुर्नु भएको हो भनेर सोधेको मैले,
र पर्खाइ के को हो
भइरहेको छ
के कुर्नु भएको चाहिँ के हो भन्ने कुरो हो।
रिट हाल्नलाई भन्ने प्रश्न आयो, के को लागि चाहिँ वेट गरिरहनु भएको छ भनेर।
र यसको स्पष्ट जवाब कम्तीमा हाम्रो केन्द्रीय समितिको बैठक केही दिनमै बस्दैछ, समय तोकिसकेको छ र त्योभन्दा अगाडि अधिकांश केन्द्रीय सदस्यहरू पोखरामा हुनुहुन्छ र केन्द्रीय समितिको त्यो वृहत छलफल हुन नपाएको हुँदा, किनकि सबै विषयहरूलाई मच्योर बनाउनको लागि त कम्तीमा एक तहको छलफल त सकाउनुपर्छ नि त।
तर यो त संसदीय दलले निर्णय गर्ने होला नि छलफल, कि केन्द्रीय समिति चाहिन्छ र यसमा के छ तपाईँको सिस्टम?
पक्कै पनि, तर अधिकांश सांसदहरू पनि जिल्ला बाहिर भएको यतिखेर र जिल्ला भेला भएको हुँदाखेरि हामीले कम्तीमा केन्द्रीय समितिको बैठक चाँडोभन्दा चाँडो तय गर्ने र त्यसपछि यसलाई परिपक्व हिसाबले कानुनका प्रत्येक दफाहरू केलाउनको लागि त हामीलाई पनि केही समय चाहिने भएको हुँदाखेरि त्यो काम भइरहेको छ, यसमा ढुक्क हुनुहोस्।
र मोटा भनेको पूर्वपक्षका लागि थुनामा जाने नजाने समय पनि तपाईँहरू कुर्नुहुन्छ, अध्ययन गर्दा त त्यहाँसम्म जाने छैन,
त्यो समय थोरै छ नि त माननीयज्यू,
राजनीतिक घटनाक्रमलाई विश्लेषण गर्नु त राजनीतिक दलको जिम्मेवारी पनि त हो नि त।
त्यो निहालिरहनु भएको छ।
सबै पाटोलाई निहाल्नुपर्छ, सबै पाटोलाई निहाल्नुपर्छ। र मैले फेरि पनि जानकारी गराएँ, मच्योर
भनेको अनुकूलताको खोजी, अनुकूलताको खोजी पनि छ, अनुकूलताको खोजी पनि छ राजनीति।
डिसिजन गर्दै गर्दाखेरि त्यो डिसिजन विशेष गरी देशको लागि, जनताको हितमा र हामीले न्यायसङ्गत रूपमा गरिनुपर्छ र त्यो परिपक्व हुनुपर्छ भन्ने पाटोमा हामीले भुल्नु हुँदैन।
नाइ, कानुनको कुरो त कानुनका दफाहरू धाराहरू त तपाईँहरूका कानुन व्यवसायीहरूले पढेकै होलान्, अधिवक्ताहरूले कानुन व्यवसायीहरूले पढेकै होलान् कि बाँकी चाहिँ तपाईँहरू के राजनैतिक परिस्थिति अनुकूल बन्छ कि भन्ने केही पर्खाइ यताउति केही हो भन्ने कुरो हो।
मैले फेरि पनि दोहोऱ्याएँ, राजनीतिक दलको निर्णय गर्ने पद्धति आफ्नै पद्धति हुन्छ, त्यो पद्धति स्थापित पद्धति हुन्छ र केन्द्रीय समितिको बैठक कम्तीमा हामीले तय गर्न पाउनुपर्छ भन्ने कुरा त सबैको माग हुन्छ नि त। आज हामीले केही सांसदहरू हिजो हामीले निर्णय गरेर प्रोसिजरमा केही काम गर्न पायौँ, सबै कुरा तयारी गर्न पायौँ, तर कम्तीमा केन्द्रीय समितिमा त छलफल गर्न बनाउनुपर्छ र केन्द्रीय समितिबाट त्यो म्यान्डेट लिएर त जानुपर्छ नि त।
भनेको प्रोसिड्योरकै वेटिङमा हुनुहुन्छ।
अनि यो सँगसँगै केही कानुनका धाराहरू पनि चाहिन्छ हामीलाई।
त्यसो हो भने त तपाईँले अदालत जान्छौँ भनेको कुरो त तपाईँको व्यक्तिगत विचार जस्तो हुने भयो नि त। त्यसरी त निर्णय पर्खिने हो भने त बैठकले निर्णय गर्छ, त्यहाँ होइन जानुहुन्न भन्ने पनि त होला।
यो चाहिँ माननीयज्यूको व्यक्तिगत विचार आयो रिट हाल्ने भन्ने।
मैले यसलाई तपाईँले व्याख्या जसरी पनि गर्न सक्नुहुन्छ, तर एउटा जिम्मेवार राजनीतिक दलले जिम्मेवार अभिव्यक्ति सँगसँगै जिम्मेवार व्यवहार पनि देखाउनुपर्छ। म एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार केन्द्रीय सदस्य पनि हुँ र मैले सबै कुरा प्रश्न राखिसकेपछि यसलाई यहाँले धैर्य गरिदिनुपर्छ, पर्खिदिनुपर्छ। मैले यति भन्छु यहाँहरूलाई।
हस् हस्, धन्यवाद
धन्यवाद। हस्, यहाँलाई पनि विशेष धन्यवाद।
माननीयज्यू। अब यहाँकै नेतृत्वमा भन्नु अथवा यहाँहरू जस्तो सोभिता गौतम माननीय, गणेश पराजुली माननीय र यहाँ आफै पनि गएर सभामुखज्यूलाई भेट्नुभयो र सभामुखज्यूलाई चाहिँ यहाँले अलिकति ध्यान आकर्षण पनि गराउनु भयो कि अहिले मुद्दा अभियोग दर्ता हुँदैमा चाहिँ हाम्रो पार्टीका सभापतिको चाहिँ यो प्रहरीबाट जसरी कास्की जिल्ला प्रहरीबाट चाहिँ पत्र आयो संसद सचिवालयलाई सांसद पदबाट निलम्बन चाहिँ नगरिदिनु होला भनेर तपाईँले ध्यान आकर्षण गराउनुभयो। तर त्यति हुँदाहुँदै पनि अफिस our सकिएपछि हामीले पनि प्राप्त गऱ्यौँ। तर फाइनली रवि लामिछानेको सांसद पद चाहिँ संसद सचिवालयले निलम्बन नै गर्यो। यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
दुईटा तिनवटा कुराहरू हेरेका थियौँ हामीले। एउटा कुरा, हामीले जुन किसिमको लोकतान्त्रिक व्यवस्थाको परिकल्पना गरेका छौँ त्यसमा शक्ति पृथकीकरणको एउटा विशेष अवधारणा छ। त्यो भनेको कार्यपालिका, न्यायपालिका र विधायिका, यिनका आफ्नै स्वतन्त्रता र सार्वभौमिकता छ। कार्यपालिकाले विधायिकाले चलाउने होइन र त्यो मान्नुपर्छ, त्यसले नियन्त्रण गर्नुपर्छ भन्ने थिएन। मैले सामान्य सभामुखज्यूलाई संविधानमा रहेर हेर्दाखेरि, प्रतिनिधि सभा नियमावली 2079लाई हेर्दाखेरि र त्यो हाम्रो जुन संविधानले परिकल्पना गरेको शक्ति पृथकीकरणको जुन अवधारणा छ त्यसमा गर्दाखेरि पनि यो पत्र जसरी आयो त्यो आफैमा यो गतिलो बाटोबाट आएको छ, यो मिल्दैन एउटा कुरा। र हिजो हाम्रो विगतको अनुभव पनि अन्य मान्यज्यूहरूको घटनामा पनि हिजो सम्मानित अदालतले गरेका निर्णय यी सबैले हेर्दाखेरि मेरो त्यो दिनको कुरा सामान्य सभामुखज्यूसँग के थियो भने तपाईँ यो एउटा विवेक प्रयोग गर्न पनि ठाउँमा पुग्छौँ हामी। कहिलेकाहीँ राजनीतिक घटनाहरू यस्तो भइदिन्छ कि हामीले अलिकति माथि उठेर हेर्नुपर्छ र त्यो प्रणाली र व्यवस्था बचाउन पनि हामीले चाहिँ नि विवेकपूर्ण गर्नुपर्छ। र मैले सामान्यज्यूलाई चाहिँ यो जसरी आएको छ यतिकै आधारमा मान्य रवि लामिछानेज्यू हाम्रा पार्टीका सभापतिले निलम्बन गर्न मिल्दैन, त्यो गर्दाखेरि त्यो राजनीतिक प्रतिशोध हो भन्ने कुरो प्रमाणित हुन्छ। यसर्थ हजुरले त्यो गर्नु हुँदैन भन्ने मेरो दृढ विश्वास छ र त्यो नगर्नु होला भन्ने कुरा गरेको थिएँ। र उहाँले पनि होइन, हामी कानुन बनाउने ठाउँमा छौँ, कानुन कार्यान्वयन गर्ने ठाउँमा पनि छौँ, जे हुन्छ विधिसम्मत हुन्छ भन्नुभएको थियो। त्यसअनुसार मलाई सामान्य रूपमा म अब त्यो धेरै विवाद गर्नुपर्ने कुरा थिएन, उहाँले बुझ्नुभयो होला र त्यही अनुसार हुन्छ होला भन्ने, तर पछि निलम्बनमै पारियो। अब यसका अन्य कानुनी पाटाहरू अन्यहरू हामी हेर्दैछौँ।
जस्तो माननीयजी, अहिले हामीले संविधानलाई पल्टाउने हो भने धारा 87 देखि 90सम्म कन्टिन्यू हुने व्यवस्था होला I think. त्यहाँ प्रष्ट लेखेको छ कि प्रतिनिधि सभाका सदस्य हुनको लागि यो यो योग्यता चाहिन्छ र यो यो योग्यता चाहिँ नभएका व्यक्ति प्रतिनिधि सभाको सदस्य हुन पाउँदैन, उसको पद चाहिँ निलम्बनमा पर्छ, बर्खास्त हुने कन्डिसनसम्म त्यहाँ उल्लेख गरिएको छ। त्यसमा एउटा म पोइन्ट यहाँलाई स्मरण गराउँछु, फौजदारी अभियोगमा कसुर ठहर भएको भनेको त्यो अयोग्य हुन्छ। त अहिले नेपाली कङ्ग्रेसका एकजना माननीय सांसद टेकबहादुर गुरुङ, जसलाई विशेष अदालतले चाहिँ तपाईँले भ्रष्टाचार गरेको हो भनेर भ्रष्टाचारीको रूपमा ठहर गर्यो, भले उहाँ अर्को कोर्टमा हुनुहुन्छ, विचाराधीनमा हुनुहुन्छ, त्यसको अहिले ठ्याक्कै आएको छैन, तर सत्तारूढ दलकै सांसदहरू जो त्यो बुँदालाई कोही ठ्याक्कै मिल्ने नै घटना छ, उहाँहरू चाहिँ अदालतले चाहिँ दोषी ठहर गरिसकेको अवस्थामा पनि सत्तारूढ दलका माननीय सांसद नेपाली कङ्ग्रेसका मजाले संसद बैठकमा गइरहनु भएको छ। तर आज रवि लामिछानेको अभियोग पत्र दर्ता हुने साथ उहाँलाई चाहिँ निलम्बन गर्नु भनेको यसलाई चाहिँ कसरी हेर्ने हामीले?
मैले अघि नै भने यहाँलाई, यो विषय अब गम्भीर विषय भयो र यसले हाम्रो जुन संवैधानिक व्यवस्था छ त्यस उप पनि यसले प्रश्न खडा गरेको छ। यसर्थमा अहिले मैले यो लामो समयदेखि हाम्रो यो खालको कार्यपालिका, न्यायपालिका, विधायिकाको एक खालको केही घटनाक्रमहरूले त्यसको द्वन्द्व सिर्जना गरेको छ। त्यतातिर जानु भनेको मूलत यो व्यवस्था, यो प्रणालीमाथि नै एक खालको राम्रो हुँदैन भन्ने हाम्रो बुझाइ हो। यसर्थ मैले अहिले यो विषयमा यहाँलाई धेरै कुरा भनिनँ, किनभने यो गम्भीर कुरा हो। यसको हामी गम्भीरताका साथ कानुनी अध्ययन पनि गरिरहेका छौँ र यसले भविष्यमा पार्ने प्रभावका बारेमा पनि हामी सोचिरहेका छौँ। यो के हुनुपर्थ्यो, कसो हुनुपर्थ्यो, हामीले हाम्रो ठाउँबाट हाम्रा बुझाइ सामान्य सभामुखलाई राख्यौँ, उहाँले सचिवालयले एउटा एक्सन गरेको छ। अब यसको फर्दर के हुन्छ त्यसमा हामी अध्ययन गर्छौँ र फेरि राख्नेछौँ।